मकै छर्नु भएको छ, फर्केर त्यो जमिनमा गएर हेर्नुहुन्न भने त्यो मकै कति बेला उम्रियो उम्रिएन, खन्नुपर्छ कि पर्दैन, पानी चाहिन्छ कि चाहिन्न, धान फाल्यो कि फालेन, जुङ्गा लगायो, त्यो त हेर्नु त पर्छ नि। यसबाट चाहिँ शिक्षालाई पनि हामीले घोक्ने मात्रै होइन, व्यवहारमा पनि हेर्नुपर्छ र अर्कोतिर गएर चाहिँ खेतीमा पनि हामी चाहिँ पटक पटक धाउनुपर्छ भन्ने खालको हामीले पढाउँदाखेरि, पढाउनु त मैले मावि 29 वर्ष पढाएँ, अरू प्राइमरी निमावि 2-3 वर्ष भनौँ, झन्डै 32 वर्ष। मनु तिमीलाई म के भनौँ, कुन रूपमा तिमी आयौ, कुन रूपमा तिमी गयौ, तिमी परोपकारी हौ कि स्वार्थी, सोझा नबुझ्नेलाई त थाहै हुँदैन, सोझा नबुझ्नेलाई त थाहै हुँदैन। साम दाम दण्ड र भेद तिम्रो नीति हो, आदिकालदेखि वर्तमानसम्मका जुन धारा बगे पनि तिमी बाढी बनेर गरिब दुखीलाई बगाउँछौ, तर धनी र बलशालीलाई अन्तरिक्षमा पुर्याउँछौ।
नमस्कार, रंगभूमि टिभी युट्युब च्यानल मार्फत विश्वबाट हेरिरहनुभएका दर्शक श्रोता माझ साहित्य कार्यक्रम मेरो प्रतिभा कार्यक्रम मार्फत आज एकजना अतिथि निम्ताएको छु र अतिथिको छोटो परिचय, सर आफ्नो परिचय आफै दिनुहोस्।
म प्युठान जिल्लाको लुङ गाविसमा जन्मेको, हिजो गाउँ पञ्चायत भन्थे, अब अहिले गाविस, पछि अब अहिले नौगैनी गापा हो, त्यहाँ जन्मेको हुँ। त्यहीँकै धर्मोदय प्राथमिक पाठशाला भन्ने 5सम्म पढ्ने विद्यालय थियो, त्यसैमाबाट पढाइ सुरु गरियो र पछि त्यही त्रिभुवन निमाविबाट 8सम्म त्यहीँ पढ्यो। पछाडि मुक्ति मावि रातामाटा प्युठानबाट एसएलसी गरियो। अरू अब प्राइभेट कता कता पढ्यो, त्यो मैले सबै भनिनँ। र कविताको प्रसङ्ग साहित्यसँग जोड्नु भने साहित्य मेरो शब्दमा जीवन रस हो। जीवन रसमा सानोमा 3बाट 5 फड्काउने चलन पनि थियो, हिजो फड्किया मध्यम पऱ्यो, त्यही बेला एउटा कविता सुरु गरेँ भन्नुहुन्छ भने मैले, ए आप तिमी कति मिठा छौ कति, नुन खुर्सानीसित काँचै काटेर खाँदा पनि तिमी कति मिठा छौ कति, तर पाकेको बम्बई भनौँ कि अम्बई त झन् कति मिठा छौ कति, त्यसैले ए आप तिमीलाई मान्नु कति मन पराउँछन्, तिमीलाई कति मन पराउँछन् भनेर एउटा हाम्रो विद्यालय स्तरीय पढ्ने बेलामा 3मै पढ्ने बेलामै त्यसमा पुरस्कृत भएको लेखेको बानी छ। अब लेख्ने साहित्यभित्र अब सानैदेखि रुचि हो। अब 5 कक्षामा 8 कक्षामै पढ्ने बेलामा 10 दृश्यकोसम्म नाटक लेखे पनि हो। मेरो नाटक त म दुई तिनवटा नाटक, अब एकाङ्की त दुई चारवटा भाषाहरूले छन्। कविता लेख्नेभित्र चाहिँ हामीले लेख्ने अब सानैदेखि रुचि साहित्यप्रति, र मैले यसैमा सानो 5 कक्षामा पढ्यो, हाम्रो पत्रिका एउटा सुस्केर भन्ने पत्रिका आउँथ्यो लुङमा। अब त्यो अझ मन्नाथ परिषदकै कसै कसै एक दुईवटा कविता मैले त्यहाँबाट सुनाएँ र त्यहाँ एक दुईवटा गीत पनि सुनाएँ है। दसैँ आयो भनी हल्ला गरी हिँडेछन्, ठुला महलहरूमा बोकाहरू ढलेछन्, रक्सी पी लुटारा राता पिरा भएछन्, चुस्ने परम्पराका चुसुवा खुसी भएछन्। यस्तो दसैँको बारेमा पढेर घोकेको। त्यस्तै तिहारमा बल्छन् महलहरूमा दीपावली हजार, झकमक्क जगमगाए पैसा हुने बजार, बुग्रा र झोपडीहरू छन् दिउँसै पनि अँधेरा, तिनभित्र आउँदैनन् कहिल्यै कुनै तिहार। त्यसै गरेर हाम्रो सोमबारे कहिले कहिले कार्यक्रम हुने, अब तिजका गीतमा पनि अलिअलि गाउने नाच्ने गरेर एउटा तिजको चेलीबेटीले गर्ने। क्रान्तिमा भाका सारे छदम भेसी नेताले, क्रान्तिमा भाका सारे छदम भेसी नेताले, बहिनीको उद्धार अब गर्छ कसले, बहिनीको उद्धार अब गर्छ कसले भन्दै यस्ता प्रगतिका गीत गाएर तिजको नाचमा पनि हामी स्कुलको शुक्रबारे कार्यक्रम नाच्ने गर्ने चलन थियो। र मैले यसमा एउटा वाक्य जोड्न मन लाग्यो मलाई। पछाडि मुक्ति हामीले त्यहीँ लुङमा चाहिँ फेरि एक दुईवटा नाटक र हाम्रो शिवालय भन्ने ठाउँ छ त्यहीँ देखाएको, एउटा गङ्गालालको चिता, गङ्गालालको जो कथा छ त्यससित जोडेर चाहिँ बनाएको नाटक थियो। एउटा अमेरिकाले दिएको मकै भनेर हामीले त्यहाँ देखाएको नाटकको मलाई त्यो झल्को आउँछ। कुहिएर समुद्रमा फाल्ने भयो भने विकसित देशका नाम हो, हामीलाई चाहिँ हामी गरिब देशलाई दिएको नाटक गरिन्छ। इन्जेक्सन के के भन्छ यिनी भ्याक्सिन गङ्गटा भ्याउता मुसामा प्रयोग गर्ने भयो भने हामी विकासोन्मुख देशका नागरिक बनाएर हामीलाई प्रयोग गरिन्छ र पास भयो भने फेरि संसारमा चाहिँ प्रयोग गरेर यति अरब खरबपति चाहिँ बनाइन्छ। म यो दर्शनको त्यसैलाई मैले मुक्तिमावि रातामाटाको जालपथानमै हामी यादव भण्डारी भन्ने अब चाहिँ चिन्नुभएको होला तपाईँहरूले, उहाँ हामीले त्यही चाहिँ नाटक देखाउँथ्यौँ जालपथानमा वर्ष एक दुईचोटि भयो भने। त्यस बेला एउटा चाहिँ हामीले प्रगति के चाहिँ कवितै हो, त्यो पनि मैले एउटा वाक्य भन्न खोजेको। विदेशीसित पसारी हात कति दिनमै खाने, अब त चुप दुध सहेरी बसे त गई खाने, हो हो बसे त गई खाने। यस्ता।
त्यसरी हामीले प्रगतिको नाटक देखाउने विचारसँग जोडेर देखाउँदा विदेशी त म मागेर खान्न, मागेर खाने पाप गर्नुभन्दा बरु चाहिँ मागेर खान्न गरेर खान्छु, मागेर खाने पाप गर्नुभन्दा बरु गाई खाने पाप गर्छु, गाई खान्छु बरु नरक जान्छु। मागेर खान्न भन्न प्रगतिका गीत गाइन्थ्यो। अहिले त लाहुरको पावर ल्याएर खानुपर्ने हो। अझ गाउँ छोडी, अब एउटा कविता मेरो गद्य कविता सुनाएँ तपाईँलाई। गाउँ छोडी सहर आउने मात्र रहेछ रहर, गाउँ छोडी सहर आउने मात्र रहेछ रहर, रहरै रहरमा सहरियाहरू भोग्दा रहेछन् मुरी मुरी कहर, रहरै रहरमा सहरियाहरू भोग्दा रहेछन् मुरी मुरी कहर। त्यही कहरले त होला अन्तत विषादीयुक्त खाना खाँदा खाँदा, विषादीयुक्त खाँदा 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 पिउँदा रहेछन् मुरी मुरी जहर। जय रहर जय सहर जय कहर जय जहर, धन्य जिन्दगीको रहर, यसैमा बित्दैछ जिन्दगीको सहर। यसरी मैले अहिले यस्तो गद्य यस्तो यस्तो र अहिले फेरि यो कतिपय देवताका भगवान्को पनि प्रसङ्ग जोड्दाखेरि एउटा गद्य भन्न मन लाग्छ। भगवान पनि बलवान धनवान र शासकहरूका लागि त हुँदा रहेछन्, तर गरिब दुखीहरूलाई त सधैँ दुख मात्र दिँदा रहेछन्। धनवान बलवानहरूलाई त अन्तरिक्ष भनौँ कि स्वर्गमा पुर्याउँदा रहेछन्, तर गरिब दुखीहरूलाई त बाढी बनेर पनि बगाउँदा रहेछन्। बाढी भनौँ कि आँधी हुरी बतास हुँदै अन्तमा यथा नरक, यसै नरकमै पुर्याउँदा रहेछन्। यसैले हे भगवान, मलाई आज धनवान बलवानको स्वर्ग चाहिएको छैन, म दुखी गरिबलाई त नरकमै पुर्याए पनि हुन्छ। वास्तवमा सत र सत्साहित्य र जीवनको सार्थकताभित्र भगवान पनि बलवानका लागि हुँदा रहेछन्, तर गरिब दुखीहरूलाई त मात्र दुःख दिँदा रहेछन्। यसैले जिन्दगीको कथा के हो त्यो बुझ्नै गाह्रो लाग्ने गर्दछ। त्यो जिन्दगी कथा के हो बुझ्नै गाह्रो लाग्ने गर्दछ। मैले यो मौलिक खालको बोल्नेमा प्रश्न सोध्नु भने म त्यस्तो जस्तो जस्तो प्रश्नको उत्तर दिन सक्छु। र मैले यसरी साहित्यप्रति रुचि, धारणा, जीवनको सोचाइ र सत्साहित्य भन्छु मैले, र यो सत्साहित्यलाई अति मन पराउँछु। अहिले विज्ञानका विकासका जे जे जोडसँग हेरियो, विश्वमै हेरियो भने हामीले अहिले चाहिँ लाखौँ करोडौँ, पहिलो विश्वयुद्ध भनौँ करोडौँ सह पारियो, अनि द्वितीय विश्वयुद्ध भनौँ करोडौँ सह पारियो, करोडौँ मान्छेलाई मारेर चाहिँ विकासका धब्बु लाउनुभन्दा त वास्तवमा चाहिँ जीवन चक्रभित्र तपाईँको आत्मा मैले मेरो आत्मा देख्नुपर्छ, मेरो आत्मा तपाईँ आत्मा देख्नुपर्छ। काम क्रोध लोभ मोह मद मात्सर्यलाई छाडेर हामी समभाव राखेर जीवत्वभित्र मानवत्व हुन्छ र मानवभित्र सत्य साहित्य हुन्छ। र हामीले पूर्वका दर्शन भनौँ, वेद पुराण भनौँ, 18 पुराण भनौँ, बाइबल भनौँ, अब चाहिँ कुरान भनौँ, त्रिपिटक भनौँ, हामीले चार वेदी सबैभित्र हेऱ्यौँ भने पनि सारमा के हो त भन्दाखेरि सत्मार्गमा लाग्नुपर्छ, सत्कर्म गर्नुपर्छ, मानवले मानवको धर्म पालना गर्नुपर्छ, नकारात्मक कुराहरूलाई छान्नुपर्छ भन्ने सोच र विचार नै वास्तवमा साहित्यले पक्र्ने हो र साहित्य जीवनको रस हो, सत्साहित्य नै हो र सत्साहित्य नै हामीले जीवनको सार मर्म बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यदि मेरो भाषण गरेँ प्रसङ्ग
धन्यवाद। थोरै यो भोट दिन चाहन्छु। सरको दिनचर्या हिजोका दिनदेखि आजसम्म के पेसा के अँगाल्नुभयो?
यसमा त थोरै शिक्षण पेसामै हामी मेरो जीवनमा मैले गरेको कर्मभन्दा त शिक्षणै रह्यो। अलिअलि राजनीतिले छोएर जेल नेल खाएको चाहिँ कोर्रा खाएको वर्षौँ जेल बसेको, एक वर्ष जेल बसेको पनि कथाहरू छन्। तर शिक्षालाई सोध्नुहुन्छ भने वास्तवमा सत्मार्गमा लगाउने, कर्मशील बनाउने बाटो भनेको शिक्षा हो। शिक्षाबाट नै सच्चा दीक्षा पाइन्छ, हामीले जीवनलाई पाउने शिक्षा हो। तर अहिले हामी कहिलेकाहीँ के भन्छौँ भन्दा शिक्षालाई लिने क्रममा विज्ञानको नामभित्र विनाश भएको छ, प्रकृतिको विनाश भएको छ, प्रकृतिको संरक्षण भएको छैन। प्रकृति बिना त हामीले जति विज्ञानको चमत्कार लाए पनि हामी बाँच्न सक्दैनौँ। मैले यस प्रसङ्गमा मलाई शिक्षासँग एउटा भनाइ भन्न मन लाग्छ। हिजो हाम्रो संस्कारमा बरपिपललाई देवता मानेर जुन पूजा गर्ने चलन थियो नि, त्यसलाई अहिले पछिल्ला नाटकीयहरूले के गरे, अन्धविश्वास भनेर विकासका नाममा बाटो डोजर लगाएर ध्वस्त गरेर चाहिँ ती बरपिपल स्वाहा पारे। अब राष्ट्रपति प्रधानमन्त्री भए त आइसियुमा राखेर बङ्गला अमेरिका लगेर बेलायत लगेर अस्ट्रेलिया लगेर बचाउनु पर्ला, तर तपाईँ हामीलाई चाहियो भने त त्यही अक्सिजन दिने रुख बिरुवा नै हुन्थ्यो। हामीलाई त प्रकृति नै चाहिएको छ, माटो नै चाहिएको पाइएको छ। हामीले कुनै कविका कविता पढेको एउटा कविता सुनाएँ मैले, माटामै पसिना पोखी माटामै फुल्छ जीवन, विश्वका वीरका निम्ति धरती हो पहिलो धन। धरतीभन्दा पहिलो धन कोही छैन। माटामा पसिना नपोखिकन अन्न फल्दैन, अन्न नफलिकन जीवन वीरका वीर हुन् कि धनी हुन् कि राजा वैज्ञानिक जे भने पनि बाँच्ने धरामै हो। यस कारणले धरतीलाई चिनाउने हामीले यति भन्छौँ। मैले तपाईँलाई यसै प्रसङ्ग भने अहिले मेरो व्यक्तिगत व्याख्याभित्र एउटा कविता भने मैले त्यो पनि गद्य एक बाँकी, डोजर लगाई घर घर पुर्याउला बाटो, बगाउला बारीमा भएको जति माटो, मागेर खाउला विदेशीसँग आटो। हामी कृषि प्रधान देशका मान्छे हौँ।
तर के गर्यो अहिले भन्दाखेरि विकासका नाममा हिजो जसलाई हाम्रो विस्तारवाद भन्थ्यो, अहिले हाम्रो सिंहदरबारको साँचो नै त्यहीँ दिल्लीमा छ। हिजो जसलाई साम्राज्यवाद भन्थ्यो चाहिँ उसैको चाहिँ नाटकमा चाहिँ यहाँ एमसिसी एसपिपी भन्दै चाहिँ विभिन्न विधानहरू पास गरिन्छ। खै त वास्तवमा नेपालको शिक्षासँग भन्दाखेरि म जीवनलाई शिक्षासँगै भन्छु, सधैँ जति सालका पौधका परिवर्तनका कुराहरू गर्यो सधैँ प्रयोग गरियो चाहिँ विद्यार्थी। विद्यार्थी तपाईँलाई सुनाएँ मैले एउटा कथा, अन्ना 5 6 7 नेविसङ्घ मञ्च अखिल क्रान्ति क्रान्ति एक ढोका। अनि हाम्रो सङ्गठन शिक्षा सङ्गठनको कुराहरू म शिक्षासँग जोडेर 36 सालमा जस्तै नेपाललाई बनेको थियो नि, त्यो शिक्षक सङ्गठनको कुरा गर्दाखेरि 46 पछि फेरि सङ्घ मञ्च परिषद अखिल क्रान्तिकारी भन्दै एक ढोका पनि बन्यो। तर अहिले वैज्ञानिक शिक्षा लागू गरौँ, युवालाई रोजगार दिउँ। हाम्रा तिनवटा मात्रै साधन छन्, जल, जमिन, जङ्गल। यो प्राकृतिक यसको उपयोग गर्ने हो भने हामी चाहिँ अमेरिका भन्ने देशको कुरा एउटा वाक्य जोडेँ मैले, म अहिले बोल्ने बानी छ, त्यहाँ आधा मान्छेको अहिले पनि घर छैनन्। हाम्रो अहिले पनि जग्गामा झोपडी नभएको नेपाली छैन। त्यसो भए चिनिया राष्ट्रपति यहाँ आएको बेलामा उहाँले एउटा भनेको मैले सुनाएँ कि नेपाली जनता नेपालीहरू त चाहिँ सुनको पलङमा सुत्छन्। हाम्रो प्राकृतिक सम्पदाको हिसाबले हामी चाहिँ कुनै मानेमा गरिब छैनौँ। तर यहाँ के भयो त शिक्षा विदेशमुखी भयो, पलायनमुखी भयो। हामीले एक बेला गरेको पीडा नै भनिदिन्छु म तपाईँलाई। संस्कृत पेपर जिल्ला स्तरीय परीक्षा 8 कक्षासम्म थियो नि, त्यसलाई मृत भाषा भनेर आगो लगाइसिन्छ। अहिले अमेरिका बेलायती पश्चिममा चाहिँ संस्कृत चाहिँ जस्तो भाषा राम्रो छैन भने त्यहाँ पढाइन्छ। हाम्रो संस्कृत आगो लगाइन्छ। त्यही चिनले गरेको विकासलाई चाहिँ हिजो भोट चिनिया भाषा परिवार भन्ने हामीले चिनलाई भन्छौँ। चिनले गरेको विकासभित्र चाहिँ चित्रलिपि हो त्यहाँको भाषा, त्यसैबाट उसले प्रगति गरेर विकास गरेर संसारमा देखाउन सक्छ भने हाम्रो संस्कृत त त्यो मृत भाषा त होइन नि। त्यसबाट चाहिँ संस्कृत आगो लगाइयो, अङ्ग्रेजीकरण गरियो र अहिले हाम्रो युवाहरूलाई पनि यहाँ चाहिँ स्वावलम्बी बनाउने, रोजगार दिने, कर्तव्यनिष्ठ बनाउने। अहिले मैले त्यो भन्छु कि वैज्ञानिक शिक्षा लागू गरौँ, युवालाई रोजगार दिउँ, जल जमिन र जङ्गलको प्रयोग गरौँ भन्ने सरकार हाम्रो 761 मध्ये कोही हुन्छ र त्यसले चाहिँ प्रयोग गर्छ भने हाम्रो शिक्षा यहीँ छ। शिक्षा त हामीले व्यवहारबाट लिने हो, कुनै किताबको ऊ बनाएर सिद्धान्तबाट बनाएर अहिले त आइटिएम केमा देखाएर चाहिँ ऊ देखाएर त हुँदैन। अहिले चाहिँ हामीलाई रासायनिक के भन्छ विकासको धागो हो, तपाईँको यहीँ त्यो भात चाहिँ अब यहीँ रिजार्भ गरेर खाने हो अरे, अब त्यहाँ यहीँ रिजार्भ हुन्छ भात। अहिले चाहिँ एकचोटि 2-4 वर्ष अगाडि आएको कथा चाहिँ त्यो के प्लास्टिक के चामल बनाएर खाने रे, त्यसलाई फाल्ने रे, अनि फेरि धोएर खाने, त्यो शिक्षा हो। मलाई यस्तो छ हामीले वास्तवमा के हो भन्दाखेरि शिक्षासँग जोड्दाखेरि तपाईँले भन्नुभयो शिक्षा भनेको जीवनलाई कुन बाटोमा कसरी लाने हो। र म त एउटा गीताको एउटा श्लोक भने, कर्मण्यवादिका रास्ते मा फलेषु कदाचन कर्म फलहेतुर्भि सङ्गोस्त कर्मणि। शिक्षाको मेन आधार भनेको कर्म हो, काम गर्ने हो। हामीले जौँ छरेर तिल्की मार अनि मसिनो चामल फलेर आकाशबाट बसेर खान्छु भन्ने होइन कि हामीले जे लगाउँछौँ, जौँ लगाए जौँ फल्छ, मकै लगाए मकै फल्छ, धान लगाए धान फल्छ, अनि त्यसमा तिल्कीको धान लगाउनु त्यही फल्छ। त्यो हो नि। अहिले हामीले हेऱ्यौँ भने विकासको नामबाट अहिले तपाईँलाई कस्तो लाग्छ, मलाई अहिले छुट्टै म दर्शन पऱ्यो, विकासको नाममा अहिले विनाश भएको छ, धराको विनाश भएको छ। अहिले हाम्रा यो जुन चाहिँ हाम्रो चाहिँ स्थानीय बिउ थियो नि, अहिले तिनी बिउ चाहिँ यहाँ छैनन्, सब अहिले चाहिँ हाइब्रिड ल्याइएको छ। त्यो बिउहरू विदेशको बिउ ल्याएर यहाँ बेचिन्छ। हाम्रा जमिन प्लटिङ गरेर स्वाहा गरिसियो। हाम्रो खेतीयोग्य भूमिलाई अहिले चाहिँ खेती पनि गरिन्न। यो प्रकृति परिवर्तन हुँदै हुँदै वायु हुँदै हुँदै भूकम्प आए पनि त्यही कारणले आउँछ। अब चाहिँ अहिले जलवायु कोरोना आए पनि त्यहीबाट आउँछ। अहिले यो हेर्दै हेर्दै जाँदाखेरि अहिले पानी वर्षाको न्यूनीकरण हुँदै गएको छ, तापक्रम बढ्दै गएको छ भने यसको दोष को त? विज्ञानको नाममा, शिक्षाको नाममा हामीले के गर्यौँ त?
अनि यस
प्रकृतिको वातावरणको संरक्षण नगरेर हामीले चाहिँ के गर्यौँ, कृत्रिम बनायौँ, कृत्रिमतातिर गयो, रासायनिकतातिर गयो। त्यसैले हाम्रो पुरानो दर्शनमै भन्दाखेरि हाम्रो पुरानो दर्शनदेखि कलियुग भन्छ नि, मेसिनको युग भयो, रासायनिक युग भयो, तर प्रकृतिको संरक्षित युग भएन। र शिक्षा कस्तो हुनुपर्छ भन्दा मेरो दर्शनमा वैज्ञानिक हुनु पर्यो, त्यो वातावरणीय हुनु पर्यो, आफ्नो प्रकृतिसँग मिल्ने हुनु पर्यो, क्रियाशील हुनु पर्यो। त्यसले हामीले कर्म गरेर देखाउने हो भने हामीलाई मागेर खानु पर्दैन र विदेश जानु पनि पर्दैन। वास्तवमा जीवनमा शिक्षा, यद्यपि शिक्षा अब अहिले चाहिँ भन्यो भने अहिले त चाहिँ 11-12 पढ्यो भने विदेश जानु पर्यो,
सरले चाहिँ नेपालको शिक्षा पद्धति, शिक्षा नीति समय सापेक्ष हुन सकेन भन्ने नै हो सर, होइन?
अलिक परमुखी भयो भन्ने मलाई लाग्छ। हजुर, त्यो त त्यही नै हो,
जस्तो विदेशी मुलुकहरूमा अहिले गुरुकुलहरू खुलेका छन्, संस्कृतहरू पढाइ हुन्छ, तर नेपालमा संस्कृतको मूल्य मान्यता भएन भन्ने सरको भनाइ हो।
त्यो पनि हो। र हामीलाई चाहिँ हाम्रो प्राकृतिक, हाम्रो चाहिँ हामी धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, हरेक हिसाबले हामी चाहिँ कुनै माने पनि गरिब छैनौँ। हाम्रो एउटा नीति हुनु पऱ्यो। हामी चाहिँ अब चाहिँ हामीसँग साँच्चै हो भनेपछि यो 3 करोड चान्चुन अहिले छ, अब अहिले लाहुरबाट भात ल्याएर खान त हामीलाई पर्दैन नि। हामीले यहाँको प्रकृतिको उपयोग गर्ने हो र हामीले चाहिँ यसलाई चाहिँ वैज्ञानिक ढङ्गले प्रयोग गर्ने हो र हामी सबैले कर्मशील भएर आफ्नै माटोमा पसिना बगाउने र त्यही पसिनाबाट उत्पादित हुन्छ चाहिँ जे छ खाद्य पदार्थहरू भने त्यसरी लाने शिक्षा नीति अनि राष्ट्रियता, स्वाभिमान, अपनत्व, मानवता यसबाट जाने हो भने हामी चाहिँ कुनै मानेमा चाहिँ कमजोर छैनौँ र गरिब छैनौँ भन्ने मलाई लाग्छ।
अब सरको यसै सन्दर्भमा दर्शक श्रोता, आज हामी रंगभूमि टिभी युट्युब च्यानल मार्फत विश्वभरि तपाईँहरूले रहनुभएका दर्शक श्रोतामाझ हाम्रा साहित्यकार, उहाँ लामो समयसम्म शिक्षण पेसामा रहनुभएका देवेन्द्र रिजाल हुनुहुन्छ र उहाँले शिक्षा नीति नेपालको समय सान्दर्भिक र समय सापेक्ष भएन भन्ने जुन इच्छा व्यक्त गर्नुभयो, यो उसको समीक्षा गर्ने यहाँहरूलाई जिम्मा दिँदै म सरको हातमा एउटा कविता छ, कर्तव्यको बाटो रोजौँ भन्ने सरको एउटा कविता छ। कविता हाम्रा दर्शकमाझ, विश्वभरि रहेका दर्शकमाझ सुनाइदिनु न सर।
हजुर, हस् त। मेची र कालीसम्म फैलिएका सीमा प्रगतिका पाइलामा सधैँ छन् धीमा। जीवनका सत्यभित्रका विधिवत छन्द जता हेऱ्यो उतैतिर भएका छन् भङ्ग। अधिकारका थोत्रा मादल जताकतै बज्छन्, विदेशीको चाकडीमा जयमाला भच्छन्। न त मान्छन् विधि विधान न त संविधान, हत्या हिंसा अत्याचारमा बलियाका निशान। खेताबारी जोतेर अन्न उबाज्ने किसान, स्वार्थीका जालझेलभित्रका छन् सधैँ निशान, स्वार्थीका जालझेलभित्रका छन् सधैँ निशान। गाउँदेखि सहरसम्म सधैँ बन्द हडताल, लोभ्याउने छक्काउने बजाउँछन् कठताल। सिधा सादा जनता, सिधा सादा श्रमजीवी सधैँ जालमा पारिन्छन्, सोझा सादा दिन दुखी बलियाका लागि मारिन्छन्, सोझा सादा दिन दुखी बलियाका लागि मारिन्छन्। सधैँ यस्तै जाल र जेलमा कति दिन पर्न, राष्ट्र र राष्ट्रियताका निम्ति तयार छौँ मर्न। अब उठ्ने बेला आयो सबै दाजुभाइ, सबै हामी नेपाली हौँ कोही छैनौँ पराई। जात जाति धर्मभन्दा देश ठुलो हुन्छ, आफ्ना सन्तान झगडा गर्दा मातृभूमि रुन्छ। स्वाभिमानी नेपाली हौँ हुन्छौँ एकजुट, विदेशी दलालले हामीलाई पार्न सक्दैनन् फुट। स्वाभिमानी जति मिली देशको अस्मिताहरू खोजौँ, अधिकार मात्रका फोत्रा डम्फु फुटालेर कर्तव्यको बाटो रोजौँ, कर्तव्यको बाटो रोजौँ। यो मेरो
यो कविता यो सबै एकजुट भएर देश विकास गर्नु पर्यो भन्ने सरको कविता हो।
त्यही हो।
र यो कविता विधाभन्दा बाहिर अन्य विधाहरू के के सरले रचना गर्नुहुन्छ, के छ कला सरसँग,
त्यो त मैले चाहिँ नाटक एकाङ्की, अब त मैले नाटक त दुइटै प्रकाशन गरेँ। हाम्रो शिक्षा गति भनेर प्रश्न राखेर एउटा नाटकै चाहिँ निकालिसकेको, पहिले नै निकालेको। त्यसै गरेर चाहिँ त्योभन्दा अगाडि आमा पुकार भनेर यो हाम्रो देशलाई चाहिँ खण्डित गरेर टुक्रा टुक्रा पारेर धरतीका जुन यो संहिता भन्छौँ यो भन्छौँ, हामी विश्वलाई एउटा साझा घर मान्ने प्रसङ्गमा हामीले एउटा चाहिँ युपीको आधा, युपीभन्दा आधा सानो छ भूगोलको हिसाबले भन्ने हो भने जनसङ्ख्याको त अझ हामी 7 गुणा चाहिँ पछि रहेछौँ भनेपछि यहाँ चाहिँ अझ चाहिँ 14वटा 15वटाका प्रदेशका जुन सपनाहरू थिए नि, त्यसै त मैले त आमा पुकार भनेर जति सालका परिवर्तन आए पनि कर्मशील मेहनती परिश्रमीहरूको चाहिँ परिवर्तन भएन। अब चाहिँ दुखीलाई गरिब मेहनत गर्नेलाई किसानलाई जस्ताको तस्तै भनेर त्यो आमा पुकारमा अब उनको त्यो नाटकै हो, त्यो मेरो चाहिँ लेखेर प्रयोग गरेर त देखाएको त पहिले नै हो, तर प्रकाशन गरेको मैले 66तिर हो। त्यसो भए मैले कविता पनि अब निबन्ध पनि कथा भने अलिक म कम कथा लेख्ने हो भन्दैको मैले प्रकाशन गरेर गरिसकेका त अब फुटकर पत्र पत्रिकामा विभिन्न हाम्रो चाहिँ मुखपत्रहरूमा त अब एकाङ्कीहरू अनि तिनी धेरै भएको छन्, तर चाहिँ पुस्तक रूपमा चाहिँ मैले 3वटा चाहिँ प्रकाशित गरिसकेँ।
कति कति कृति प्रकाशित गर्नुभयो सरले, तिनीहरूलाई प्रकाशित गर्नुभयो। अनि त्योभन्दा बाहेक विधा सरमा नृत्य कला, सङ्गीत कला, त्यसमा पनि केही छ सर?
अब म त्यो नाच्ने त हाम्रो कार्यक्रमहरूमा गाउँघरमा चाहिँ अब नाच्ने ओर्ने त्यो कला चाहिँ नाचिन्छ, नाच्न पाए पक्का।
नाच्नुहुन्छ सबैमा नाच्नुहुन्छ है?
म चाहिँ हाम्रो सल्यान टप्पा माडीखोल ताल भन्छौँ हाम्रो सोरठी, त्यसपछि देउसी भालो सराई, देउसी भैलो सराई भजन ए पछाडि दिनुहुन्छ भने म चाहिँ कति दिन नाच्ने म नाच्दिन्छु, अब एक दिन दुई दिन अब भन्न दुई दिन नाच्छु भनेको।
सोरठी होइन, सराय नाच जति दिन नाच्न सक्नु, थाक्नुहुन्न। गीत पनि रचना गर्नुहुन्छ सर?
जे होस् अलि गीत त म धेरै गीत गीत चाहिँ यसो सुने पढेको कुरा हो, गीतै रचना गर्ने त मेरो बानी छैन। गद्यको कविताभित्र यो कविता
लौ न सर, अर्को गद्य कविता सुनौ न।
एउटा सुन्नुहुन्छ त? अब त मैले यो भानुलाई जोडेर लेखेको एउटा कविता हो, वीर योद्धा बनेर आउलो सुनाएँ मैले। आजको दिनमा तिमीलाई सम्झँदा लागेको छ, कालो बादल फारेर उज्यालो घाम लाग्नेछ। स्वार्थ क्लेश हटाएर ममता तथा समता घर घरमा छाएर खुसीको उज्यालो दिन आउनेछ, खुसीको उज्यालो दिन आउनेछ। भाषा तथा साहित्य र संस्कृतिमा एकताको माला उनेर रमाएको त्यो दिन आज खण्ड खण्डमा अनेकतामा उन्मुख भएको देख्दा त लाग्छ भानुको सपना हराएछ, देख्दा त लाग्छ भानुको सपना हराएछ। धरतीको जपना त जीव रूपमा एकाकार हो, तर अहिले त परमुखी नीतिको नीति रीतिलाई स्वदेशमा भित्राएर विदेशीको तृष्णाको जालमा हामीलाई पारेर खाडलमा हाल्नेहरूको राजमा झोली बोकेर वनतिर दौड्ने बेला आए जस्तो छ, झोली बोकेर वन तिर्न दौड्ने बेला आए जस्तो छ। हाम्रो माटोमा तृष्णाको कालो बादलले सञ्जाल पारेर समभाव र मानवता हराउँदा अनि अहङ्कार भाव मात्र रहँदा जीवनको सत्यमा परकाको तृष्णाको सञ्जालले छोपी राष्ट्रियता र स्वाभिमान पनि सङ्कटमा पर्दा भानु तृष्णाको सञ्जालबाट देश बचाउन आगो बनेर आऊ र तृष्णाको सञ्जाल डढाऊ, आगो बनेर आऊ र तृष्णाको सञ्जाल डढाऊ। हाम्रो धर्म संस्कृति सत्य बोल्ने र सत्य धर्म के सद्धर्म अगाल्ने अहिले त एकादेशका कथा भएछन्। झुटो बोल्ने, जनतालाई भ्रमजालमा पार्ने र तृष्णाको सञ्जाल देशमा बिछाएर विदेशीको साम्राज्य फैलाए जस्तो देख्दा लाग्छ भानु। विद्रोही योद्धा बनेर आऊ, जाल झेल र षड्यन्त्रका सञ्जाल तोड्न, अँध्यारो फ्याँकेर उज्यालो ल्याउन दिन बनेर आऊ, अँध्यारो फ्याँकेर उज्यालो ल्याउन दिन बनेर आऊ। हाम्रो देश इतिहासका गहकिला युगमा वीरहरूको धरती, स्वाभिमानीको देश, स्वावलम्बीहरूको देश भएको इतिहास हेर्दा र अहिले परचक्रीको पाउ पर्ने, मागी खाने, विदेशीका गल्ली गल्लीमा भौतारिने नेपाली भएको जस्तो देख्दा त लाग्छ भानु। तृष्णाको सञ्जाल च्यातेर एकताको मालामा नेपालीलाई उन्ने सत्य, निष्ठा र इमान्दार योद्धा बनेर आयो। राष्ट्र निर्माणको जिम्मेवारी बोक्ने, साम्राज्यवादका तृष्णाका सञ्जाल तोडेर राष्ट्रियता, स्वाभिमान र स्वावलम्बन स्थापित गर्ने वीर योद्धा बनेर आऊ भानु, वीर योद्धा बनेर आऊ। यो भानुभक्तको भानु जयन्ती मनाउँदा लेखे, अब भानुलाई भानु गद्य कविता नै हो, भानुलाई प्रतीक बनाएर लेखेको कविता हो।
गद्य कविता हो। अब र सरले शिक्षण कति वर्ष गर्नुभयो, कहाँ कहाँ गर्नुभयो र शिक्षण गर्ने बेला यो कवितात्मक माध्यमबाट गर्नुभयो कि कसरी गर्दाखेरि विद्यार्थीलाई?
मैले होइन, त्यो त विद्यार्थीलाई विद्यार्थीको रुचि, चाहना, इच्छा अनुसार चाहिँ हामीले आवश्यकता हेरेर अब हाम्रो पाठ्यपुस्तकलाई अरू पुरानो कविता जस्तै लाग्छ श्लोक हामीले पढेको थिएँ, घोकन्ती विद्या धावन्ती खेती भनिन्थ्यो। यसको अर्थ चाहिँ नेगेटिभ होइन, लिनेले नेगेटिभ लिन्छन्। त्यो ज्ञान प्राप्त गर्नलाई घोक्नु पनि पर्छ। विद्या चाहिँ हामीले राम्ररी नपढिकन नघोकिकन त्यसलाई व्यवहारमा प्रयोग गर्न सकिने त हुँदैन। त्यसो भएर हामीले त्यो पुरानो संस्कारसँग जसरी घोक्ने ओर्ने पढाउने विधि रहे, प्र्याक्टिकल्ली विद्यार्थीलाई गर्न लगाउने पनि हाम्रो चाहिँ त्यो व्यवहार रह्यो। अर्कोतिर चाहिँ खेतीलाई भन्छौँ नि, धावन्ती खेती। हजुरले चाहिँ मकै छर्नु भएको छ, फर्केर त्यो जमिनमा गएर हेर्नुहुन्न भने त्यो मकै कति बेला उम्रियो उम्रिएन, खन्नुपर्छ कि पर्दैन, पानी चाहिन्छ कि चाहिन्न, धान फाल्यो कि फालेन, जुङ्गा लगायो, त्यो त हेर्नु त पर्छ नि। यसबाट चाहिँ शिक्षालाई पनि हामीले घोक्ने मात्रै होइन, व्यवहारमा पनि हेर्नुपर्छ। र अर्कोतिर गएर चाहिँ खेतीमा पनि हामी चाहिँ पटक पटक धाउनुपर्छ भन्ने खालको हामीले पढाउँदाखेरि, पढाउँदा मैले मावि 29 वर्ष पढाएँ, अरू प्राइमरी निमावि 2-3 वर्ष भनौँ, झन्डै 32 वर्ष। अब चाहिँ हाम्रा उही सङ्घर्षशील जीवनका अब दुःख गर्दै कष्ट गर्दै पढेको पनि त्यो आफ्नै पौरखभित्रको हो। त्यसो भए मैले के भन्छु, शिक्षालाई वैज्ञानिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ र तपाईँ हामीले सकारात्मक पाटोबाट, मानवताको पाटोबाट, सद्दर्शनको पाटोबाट प्रयोग गर्नुपर्छ र समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने मेन बाटो भनेको नै शिक्षा हो, साहित्य हो। र साहित्य पनि हामीले हेर्दाखेरि हामीले वेद पुराण जे भनौँला, पूर्वदेखि पश्चिमसम्मका जे दर्शन बनाएका छन् ती साहित्य रस नै हुन्, ती जीवन रस नै हुन्, जीवन दर्शन नै हुन्, ती शिक्षा नै हुन्। यसमा तिनलाई हामीले व्यवहारबाट प्रयोग गरेर, मानव धर्म प्रयोग गरेर, मानवता, न्याय, समानता, सद्भाव राखेर समभान व्यवहार गर्छौँ भने मान्छे तेरो मेरो भन्ने हुँदैन। र हाम्रो गीताले भनेको पनि एउटा भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हटाएर हामीले समान रूपमा आफूलाई प्रयोग गर्छौँ भने शिक्षाको सच्चा प्रयोग त्यहाँ हुन्छ। हामीले विज्ञानको चमत्कार गरेको छ, चन्द्रमामा घर गराउँछौँ, मङ्गल ग्रहमा जान्छौँ, अन्तरिक्षमा बनाउँछौँ भने होइन, हामी प्रकृतिकै हो र प्रकृतिलाई बचाएर हुन्, तिनी कथा हुन्। अब कसरी गएर चाहिँ बनाएर चाहिँ त्यहाँ पुगे त्यो अलग कुरा हो। अब अहिले चाहिँ मानव संरक्षण, अहिले रोबोट बनाइन्छ, मानव स्वभाव पारिन्छ, के का ती राजनीतिक सत्ताका लिप्साका। अब त्यो चाहिँ हामीले प्रथम विश्वयुद्ध अहिले युक्रेन रसियाकै प्रसङ्ग हेर्नु भने त्यही देखिन्छ। यसो भएर मैले त्यससँग त्यस्तो चाहिँ फिलिङ भएको हुनाले शिक्षालाई चाहिँ शिक्षा पनि, साहित्य पनि, जीवनको दर्शन पनि त्यसलाई समभावसँग राखेर लानुपर्छ र त्यही सत्य पाइन्छ भन्ने मलाई लाग्छ। मनु तिमीलाई म के भनौँ, कुन रूपमा तिमी आयौ, कुन रूपमा तिमी गयौ, तिमी परोपकारी हौ कि स्वार्थी, सोझा नबुझ्नेलाई त थाहै हुँदैन, सोझा नबुझ्नेलाई त थाहै हुँदैन। साम दाम दण्ड र भेद तिम्रो नीति हो, आदिकालदेखि वर्तमानसम्मका जुन धारा बगे पनि तिमी बाढी बनेर गरिब दुखीलाई बगाउँछौ, तर धनी र बलशालीलाई अन्तरिक्षमा पुर्याउँछौ, तर धनी र बलशालीहरूलाई अन्तरिक्षमा पुर्याउँछौ। धर्मका नाममा पनि राजा महाराजा र नेताको भजन हुन्छ, देवताले पनि दुखीलाई मात्र दुख दिँदा मन साह्रै रुन्छ, देवताले पनि दुखीलाई मात्र दुख दिँदा मन साह्रै रुन्छ।
मनुका जे जति धर्म दर्शन भए पनि ती धनीका लागि हुन्। श्रमजीवीलाई त पसिना बगाएर पनि छाक टार्न कठिन हुन्छ। श्रमजीवीलाई त पसिना बगाएर पनि छाक टार्न कठिन हुन्छ। जनताको श्रम शोषण गरेर ठुला आसनमा बस्नेहरू त सुखी हुन्छन्, ठुला आसनमा बस्नेहरू त सुखी हुन्छन्। विकास र समृद्धिका भाका त कति छन् कति, राज्यलाई सच्चा कर तिर्नेहरूको त मात्र क्षति। राज्यकोष त जनताले तिरेको करबाटै बन्छ। विदेशीको ऋणको भारी पनि जनताकै काँधमा छ। तर शासकको भनाइ त मैले र मेरो पार्टीले विकास गरेको हो भन्ने मात्र छ। मैले र मेरो पार्टीले विकास गरेको हो भन्ने मात्र छ। पूर्व पश्चिमका अनि उत्तर तथा दक्षिणका जुन जाति र जुन पार्टीका धर्म दर्शनका ग्रन्थ हेरे पनि राजा तथा देवताका कथनमा धन दौलतको बखान छ। जनताको पसिनाको शोषण गरी ठुलो बन्नेको मात्र पहिचान छ, ठुलो बन्नेको मात्र पहिचान छ। मनु तिमी जुन रूपमा आए पनि धरतीबाटै आएका हौ। जे जति 84 व्यञ्जन खाए पनि धरतीकै खाएका छौ। विकासका जति धक्कु लगाए पनि धरतीकै प्रयोग गरेर त गरेका हौ। त्यसैले अहङ्कार छाडी न्याय, समानता र मानवता अपनाएर सद्धर्मको पालना गरी एक दिन त धरतीमै बिलाउने छौ। मनु तिमीलाई म के भनौँ, एक दिन त धरतीमै बिलाउने छौ। विकासको नाममा जति धराको विनाश हुन्छ त्यति प्राणी र जीव जन्तुको हरास हुन्छ। तिमी पनि त प्राणीको श्रेष्ठ रूपका मनु हौ। त्यसैले प्रकृतिको संरक्षण गरेर आफू पनि बाँच र अरूलाई पनि बाँच्न देऊ। तिमी त साँच्चै ज्ञानी छौ भने मनु अज्ञानी, म अज्ञानीले के भनौँ, म अज्ञानीले के भनौँ भनेर मनुप्रति यसलाई राखेको भावना।
राखेको हाम्रा संस्कृतका श्लोकहरू के पस्किन पाए हुन्थ्यो भने के त्यस्तो मनमा लागेको छ भने छोटो राखिदिनु होला।
म त्यसलाई मैले एक दुईवटा सुनाउने पढेँ। हामीले नीति श्लोक भनेर पढेका थियौँ पुरानो 10 कक्षा 9 10मा पढ्ने संस्कृतको। अति दर्पे हता लङ्का, अति माने च कौरवा, अति दाने बलिर्बद्ध, अति सर्वत्र वर्जित। अति सर्वत्र वर्जित छ, यो गर्नुहुन्न भन्ने त्यो कथासँग जोडेको र यथार्थता त्यही देखिन्छ। अर्को चाहिँ हामीले पढेको विद्वान र राजा हुनुमा कति अन्तर छ भनेर पढेको एउटा श्लोकै लाग्छ, त्यो पनि पुरानै हो। विद्वचं त निर्भजं त नैव तुल्य कदाचन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वान हुनु र राजा हुनुमा कहिले पनि बराबरी हुन्न। विद्वान चाहिँ विश्वभरि पुजिन्छ भने राजा एउटा देश विशेषको मात्रै हो, यसमा त्यसको हुन्न। त्यस्तै हामीले केटाकेटीमा पढेको श्लोक, माता शत्रु पिता वैरी न बालो न पाठिता न शोभन्ते सभा मध्ये हंस भन्दै मध्ये बको यथा। माता पनि शत्रु हुन्, पिता पनि वैरी हुन्। जुन बाबुआमाले आफ्ना छोराछोरीलाई पढाउन्न ती बाबुआमालाई शत्रु वैरी पनि भनिएको छ हाम्रो नीति पुरानो उसमा। त्यसको आशय के हो त? नपढेको बच्चा के हुन्छ त? हाँसको बथानमा बकुला बसे जस्तै हुन्छ। यसबाट पढाइ, शिक्षा, ज्ञान आवश्यक हो भन्ने एउटा त्यो अति राम्रो लाग्छ। अर्को त्यस्तै तपाईँलाई मैले एउटा भने यो प्रसङ्गमा चाहिँ त्यो 18 पुराणको सारमा एउटा श्लोक पढ्यो कि त्यो मलाई मन पऱ्यो, मैले सुनाएँ त्यो तपाईँलाई भने, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडन। 18 पुराणको सार के हो त भन्दाखेरि हामीले चाहिँ तपाईँलाई पीडा हुन्छ, दुःख हुन्छ भने त्यो तपाईँलाई पीडा दिन्छु, दुःख दिन्छु मैले भने त्यो पाप हो। तपाईँको दुःख सुखमा मानव धर्म राखेर सहयोग गर्छु भने पुण्य हो। वास्तवमा त्यो 18 पुराणको सारलाई मान्यो भने त्यहीँ छ साम्यवाद, त्यहीँ छ मानवता, त्यहीँ छ सत्साहित्य, त्यहीँ छ जीवन। यसबाट जीवनलाई हामीले हेर्दाखेरि साहित्य, जीवन, कला, संस्कृति यी मानव कल्पनाभित्रका, भावनाभित्रका, भोगाईभित्रका यथार्थ हुन् र ती यथार्थसँग जहाँ नकारात्मक छन् तिनलाई हटाउनुपर्छ र जहाँ सकारात्मक छन्, समय उपयोगी छन्, समय सापेक्ष छन्, सार्थक छन् भने त्यसलाई उपयोग गर्नुपर्छ र त्यसैमा नै वास्तवमा जीवनको परमानन्द पाइन्छ। र हाम्रो प्रियदर्शनले भनेको एउटा श्लोक भनेको सन्तोषम परम सुखम, सन्तोषभन्दा उत्तम अर्को कुनै छैन र तृष्णा राख्नुहुन्न।
हाम्रा अतिथि देवेन्द्र कुमारलाई धेरै धेरै धन्यवाद दिँदै र प्राविधिक मित्र हुमबहादुर रेग्मीलाई धेरै धन्यवाद दिँदै म प्रस्तोता जीवी चिन्तन यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई कहाँबाट हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र यो मेरो प्रतिभा कार्यक्रमलाई जीवन्त राख्ने यहाँहरूको अथक प्रयास रहनेछ भन्ने आशा राख्दै म प्रस्तोता बिदा हुन चाहन्छु। सबैमा नमस्कार, शुभरात्रि, शुभ दिन, सुस्वास्थ्यको कामना।
जय साहित्य।